आज दार्जिलिङ ब्रान्चमा दार्जिलिङ वर्किङ कमिटी जीएनएलएफ को एउटा सांगठनिक सभा भयो। सभामा धेरै चर्चापछि अब संगठनले एकदमै गाउँ पस अभियान गर्ने र संगठनलाई कसरी विस्तार गर्ने यो विषयमा आज चर्चा परिचर्चा भयो।
र आज 11 नोभेम्बर आइतबारको दिन दार्जिलिङ ब्रान्च अफिसमा सांगठनिक एउटा सभा बसियो र सभाको मुख्य कारण चाहिँ के थियो भन्दा अब जीएनएलएफ पार्टीले छैटौं अनुसूचीको मुद्दालाई लिएर प्रत्येक गाउँ गाउँ जाने, घर घर जाने, प्रत्येक मेम्बर्सहरूलाई एक्टिभ गराउने र अब सबै नै पार्टीका सबै शाखा प्रशाखा गाउँ बस्ती अनि जति पनि भातृ सङ्गठनहरू छ उनीहरू चाहिँ एक्टिभ भएर चाहिँ अब चाहिँ काम गर्ने र छैटौं अनुसूचीको मुद्दाको निम्ति चाहिँ अब जीएनएलएफ पार्टी चाहिँ एकदमै अग्रिम पंक्तिमा आएर चाहिँ काम गर्ने यही निर्णय लिएको छ।
आज जीएनएलएफ ब्रान्च अफिसमा जीएनएलएफ दार्जिलिङ वर्किङ कमिटीको आकस्मिक एउटा सभा भयो। र यस सभाको विषयमा भन्नुपर्दाखेरि चाहिँ दसैँ दिवालीको छुट्टी सकेपछि स्कुल लागेको हो यो हाम्रो, र दसैँ तिहारको छुट्टी हामीले मनाएका थियौँ। यो बडा दसैँ दीपावलीको तिहारको छुट्टीमा हामीले बिदा लिएको थियौँ र यो दसैँ तिहार सबै सकेपछि अब साङ्गठनिक क्रियाकलापप्रति लाग्नको निम्ति आजदेखि सक्रिय रूपमा सबै सदस्यहरू लिएर एउटा सभा बसेको थियो। र सभा विशेष दार्जिलिङ ब्रान्चको हाम्रो 13वटा समष्टिका प्रतिनिधिहरूलाई लिएर एउटा जरुरी सभा गरियो। र सभामा आउने दिनमा अब हाम्रो सांगठनिक क्रियाकलापमा कहाँ हामी कमी कमजोरी छौँ, कहाँनिर हाम्रो संगठन अलिक सक्रिय छ, कहाँ निष्क्रिय छ, त्यो सबै हामीले यहाँ चर्चा परिचर्चा गर्यौं। र जहाँ जहाँ निष्क्रिय छ त्यहाँ अब कुन तरिकाले एक्टिभ रूपमा हाम्रो सदस्यहरूलाई अगाडि लानुपर्ने यस विषयमा चर्चा परिचर्चा भयो। साथसाथै हाम्रो भावी कार्यक्रम अब पार्टीले के निर्णय गर्छ, सेन्ट्रल कमिटीले के निर्णय गर्छ, त्यसलाई लिएर ब्रान्चले हरेक शाखा समष्टितिर पुर्याउनु पर्ने दायित्व हाम्रो यो ब्रान्चको हो, वर्किङ कमिटीको हो। यसलाई लिएर चर्चा परिचर्चा भयो र आउने दिनमा हरियो झण्डाले के कसरी हुन्छ हाम्रो पार्टीलाई अगाडि बढाउनु पर्ने यसमा विस्तृत रूपमा चर्चा भएको छ। र अब चाहिँ हाम्रो सम्पूर्ण चाडबाडको छुट्टी सकेकोले हाम्रो एक एकजना कार्यकर्ताहरू हरियो झण्डाको निम्ति अब फिल्डमा उत्रेर सधैँभन्दा पनि अझ उग्र रूपमा अब आवश्यकता छ, हरियो झण्डाको आवश्यकता छ पहाडलाई, जीएनएलएफ पार्टीको आवश्यकता छ पहाडलाई, यो जातिलाई। यसकारण अब अझै पहिलाको भन्दा धेरै जोस, धेरै जाँगर साथ हरेक कार्यकर्तालाई अब मैदानमा ओर्लिदिने हामीले आह्वान गरेका छौँ आजको यस सभाले।